2052 सालदेखि तत्कालीन माओवादीले थालेको सशस्त्र द्वन्द्वका क्रममा बन्दुक र बारुदसँग खेलेका जेपी चौधरीलाई अहिले पनि देवी देवताका मूर्ति भत्काएको याद ताजी छ। तर त्यसरी मूर्ति भत्काएका हात चौधरीले देवी देवताका मूर्ति निर्माणमा लगाएका छन्। नास्तिक भएर देवी देवता भत्काउने चौधरीका लागि तिनै देवी देवताका मूर्ति आय आर्जनको गतिलो माध्यम बनिरहेका छन्। 2063 सालमा भएको शान्ति सम्झौतासँगै देश शान्ति प्रक्रियामा प्रवेश गरेको थियो। तत्कालीन जनमुक्ति सेनाबाट वाइसिएल हुँदै सामान्य नागरिकको जीवनमा पुगेका चौधरीले केही वर्ष गोराई उपमहानगरपालिका वडा नम्बर 17 गैरा गाउँमा बङ्गुर पालन गरेर गुजारा गरे। तर बङ्गुर पालनमा राम्रो आम्दानी गर्न नसकेपछि उनले आफन्तको सहयोगमा मूर्तिकलालाई पेसा बनाएका हुन्।
पहिले त अलिअलि गरिन्थ्यो, पछि गएर यहीँ साथीभाइ आफै गर्दै गर्दै पहिला त बाहिरको मान्छे ल्याउँथ्यौँ हामी, पछि गर्दा गर्दै पहिला त ढुङ्गा पनि चिन्न गाह्रो थियो कि हामीलाई। अब मसोटसम्म गयो ढुङ्गा ल्याउन, त्यहाँको ढुङ्गा पनि काम गरेन। यहीँ आएर चाहिँ यहीँको ढुङ्गाले यहीँबाट खोलाबाट सुरु गऱ्यौँ, ल हुन्छ कि भनेर चाहिँ बाहिरको दुई चारजना गाउँका केटाहरू ल्यायौँ। त्यो चाहिँ काट्न लागेको, ल काट्दा काट्दै त्यो।
घोराई उपमहानगरपालिका वडा नम्बर 5 धरनामा रहेको पाण्डेश्वर महादेव मन्दिरमा ठूलो ढुङ्गा कुदेर भगवान शिवको मूर्ति बनाउन लागेका चौधरीले धारपानीमा ढुङ्गा कुदेर 108 शिवलिङ्ग लगायत मूर्तिहरू समेत निर्माण गरेका छन्। उनले मन्दिरसँगै जिल्लाका विभिन्न विद्यालयहरूका लागि समेत सरस्वतीको मूर्ति बनाइसकेका छन्। माओवादीको जनमुक्ति सेनामा जानुभन्दा पहिले चौधरी नेपाल प्रहरीमा भर्ना भएका थिए। तर करिब 1.5 वर्ष नेपाल प्रहरीमा काम गरेका चौधरीले तलबले केही नहुने भन्दै छाडेको स्मरण गर्छन्। चौधरी माओवादीका तर्फबाट रुकुमको खारा, अर्घाखाँचीको बताडे डाँडा लगायतका ठाउँहरूमा लडेको स्मरण गर्छन्। माओवादी सशस्त्र द्वन्द्वमा हतियार बोकेका चौधरीले विगत एक वर्षदेखि ढुङ्गाबाट मूर्ति बनाउने काम गर्दै आएका छन्। कपिलवस्तु बाणगङ्गा नगरपालिकाका रविन्द्र विश्वकर्मा पनि होटल व्यवसाय छोडेर मूर्ति बनाउने पेसामा लागेका छन्। ढुङ्गाका मूर्ति बनाउने काम जटिल भए पनि त्यसबाट पर्याप्त हुने पैसाबाट भने उनी सन्तुष्ट छन्।
माटोको सजिलो हो, यो त सजिलो होइन, अप्ठ्यारै हो ढुङ्गा। यो त राम्रो देखिन्छ, धेरै माछा आयो ढुङ्गाको, माटीको कुन माछ छैन। घरमा कापी ल्याएर कलम लिएर यस्तो यस्तो गरेर यस्तो यस्तो बनायो, केही काम गरेको थियो क्या। ढुङ्गाको सजिलो छैन, लेकिन राम्रो त ढुङ्गाको हो मूर्ति। 15-20 दिन लाग्छ।
मूर्तिकारहरूका अनुसार मूर्तिकारितालाई पेसाका रूपमा संरक्षण गर्न सके त्यसले पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्न सक्छ। मूर्ति बनाउने कला र पेसालाई सम्मानित र सुरक्षित बनाउन सके त्यसले पर्यटन प्रवर्धनसँगै आर्थिक समृद्धिको ढोका खोलिदिन सक्छ। रोजगारी नपाएर विदेशिने युवालाई मूर्तिकार पेसातर्फ आकर्षित गर्न सके त्यसले रोजगारीको समस्या समाधानसँगै विश्वभर नेपालको पहिचान पुर्याउन योगदान दिन सक्छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।